उहाँले महानगरपालिकाले गर्नुपर्ने काम गर्न नसकेर, नगरेर, नभ्याएर हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि जनताहरू लाभान्वित हुन्छ, जनता लाभान्वित हुँदाखेरि उहाँलाई राम्रो हुन्छ। आएर केही पनि बनाएको छैन, रङ मात्रै लगाएको हो। दोस्रो, फुटपाथ हटाउने भने हटाएपछि ती मान्छेले गरिखाने ठाउँ व्यवस्था हुनुपर्छ पर्दैन। हटाएर भत्काएर त कसरी देश बन्छ र भने, व्यवस्थापन गरेर मात्रै देश बन्छ भने त त्यो त गर्नै पर्छ होला नि। मर्न सकिँदैन, मर्नुभन्दा मार्नै सजिलो हुन्छ। ठिक छ, त्यस्तो किन गर्नु पर्यो?
मर्न र मार्न तयार,
हामीलाई मार्न आयो भने चाहिँ तयार, भत्काउन आए मार्न आए त्यो प्रत्युत्तर गर्न तयार,
प्रतिकार गर्नुहुन्छ तपाईँहरूले। यदि डोजर ल्याएर भत्काउन खोजेमा तपाईँहरूले भत्काउन कुनै हालतमा दिनुहुन्न।
बिल्कुलै गर्छौँ, गजबले गजबले प्रतिकार गर्छौँ, कुनै पनि हालतमा दिँदैन। महानगरपालिकाका मेयर बालेन शाहका अहिले कालु पाण्डेसँग तुलना गर्दै हुनुहुन्छ मान्छेहरू, त्यो पाण्डे मिस्टर एसपी पाण्डे, सबै नाम मैले भन्न सकिनँ, राजुनाथ पाण्डे, उहाँले सिंहदरबारभित्रको यातायात मन्त्रालयमा मन्त्रीहरूले सुन्ने गरी, यातायात व्यवसायी र मजदुरले सुन्ने गरी केही दिनमा अरनिको बसपार्क भत्काउँछु भनेर भन्नुभयो।
राजुनाथ पाण्डे।
हुनुपर्छ भन्छन्। अनि मैले यसो सर्च गरेर हेर्छु, इङ्ल्यान्डतिर बसेको, अरबतिर बसेको, एउटा इङ्ल्यान्डतिर बसेको इङ्ल्यान्ड देखाले भन्छ त्यो बसपार्कमा जम्मै गाडी अट्ने ठाउँ पनि हुनुपर्छ र त्यो बसपार्कमा जान आउने जाने जम्मै यात्रुले सुविधा पाउनु पनि पर्छ। अनि एउटै बसपार्क हुनुपर्छ, एउटै घर हुनुपर्छ, हाम्रो जम्मै परिवार।
हामी यति बेला अरनिको यातायात प्रणालीको यो नयाँ बस पार्क जडीबुटीमा रहेको यो बस पार्कमा छौँ र यो चाहिँ भर्खरै बनेको नयाँ बस पार्क हो र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ यो बस पार्क बन्नको लागि चाहिँ अनुमति दिएको छैन, तर बालेन शाहलाई नै च्यालेन्ज गरेर चाहिँ अरनिको यातायात प्रणालीले आफैले जग्गा भाडामा लिएर जुन यो संरचनाहरू बनाएर यो बस पार्क बनाएको यो दृश्य मैले तपाईँहरूमाझ देखाइरहेको छु। र यो अरनिको यातायात चाहिँ जुन सबैभन्दा ठुलो यातायात प्रणालीको रूपमा चाहिँ लिइन्छ र यहाँनिर जुन यो बसहरू पूर्ण रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ र यो बस पार्क चाहिँ एकदमै व्यवस्थित छ, सिसी क्यामेरा जडानसहित सुरक्षित यात्राको लागि चाहिँ यो बस पार्क सञ्चालन गरिएको छ। र जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ जुन यो नयाँ बस पार्क भत्काउने भन्दै गर्दा चाहिँ उहाँहरू चाहिँ यति बेला तैनात भएर जुन 20-25 जनाका टिम यति बेला बालेन्द्र शाहको जुन डोजर आएको खण्डमा चाहिँ प्रतिकार गर्ने भन्दै चाहिँ यहाँ बसिरहनु भएको छ। सम्पूर्ण विवरणसहित हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग कुराकानीका लागि अरनी यातायात प्रणालीका अध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुरको परिचय दिनुहोस् न सर।
म केदार छेत्री, पूर्व अरनिको यातायात प्रणालीको अध्यक्ष।
तपाईँहरूले जुन यो जडीबुटी चोकैमा नयाँ बस पार्क सञ्चालन गर्नुभएको छ, कस्तो भइरहेछ सर यो बस पार्क?
हजुर, नयाँ बसपार्क सञ्चालन भइसकेको छैन, निर्माण सम्पन्न भयो र सञ्चालनको प्रक्रियामा छौँ। सञ्चालनको अनुमति नभएको हुनाले सञ्चालनमा पुग्न सकेका छैनौँ।
के कारणले चाहिँ सर अब यो बस पार्क अनुमतिको सञ्चालनको अनुमति दिएन?
के कारणले दिएन भन्ने चाहिँ नदिनेलाई सोध्नु पर्यो। मेरो कुरा चाहिँ के भने यो बसपार्कको सम्बन्धमा चाहिँ म केही कुराहरू राख्छु। यो बसपार्क बन्नुभन्दा अगाडि बसपार्कका सबै प्रारूपहरू, जग्गा जमिन, यहाँका बन्ने फिचरहरू, यो सबै बारेमा काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण, उपत्यका ट्राफिक प्रहरी कार्यालय, वडा नम्बर 32 लगायतका ठाउँहरूमा हामीले यो जम्मै कार्ययोजना पेस गऱ्यौँ। पेस गर्दाखेरि चाहिँ उहाँहरू पोजिटिभ कुरा हुन्थ्यो अनि हामीले बनाउँदै गऱ्यौँ। बनाउँदै जाने क्रममा यहाँका जति संरचनाहरू बने यो कुरा हामीले प्रश्न पार्न जरुरी छ। एउटा आम मान्छेको बिचमा यो कुरा प्रश्न नभएको हुनाले विवाद देखियो। यो विवादको कुरै होइन, विवादको कुरो होइन, यो मूर्खतापूर्ण कुरा मात्रै हो।
नक्सा पास नगरिकन चाहिँ तपाईँहरूले सञ्चालन गर्नुभयो भन्ने जुन आरोपहरू छन् सर।
हो हो, यसैले त यसलाई म प्रश्न पार्छु। नम्बर 1, यो सार्वजनिक जग्गा होइन, निजी जग्गा हो। नम्बर 2, यहाँ भएका भौतिक संरचना भवनहरू सबैको नक्सा पास छ, काठमाडौँ महानगरपालिकाले उसको मापदण्ड अनुसार पास गरेको छ। 3, यो केही केही काम पुरा नभएको भए त्यो मापदण्ड अनुसार छ। 4, यो चाहिँ निजी लगानीमा, निजी भनेको व्यक्ति, संस्था, कुनै पार्टीको निजी लगानी होइन। यो 700-800 व्यवसायीहरू, मजदुरहरूले आवश्यकता आधारमा यो बसपार्क बनाएपछि धेरै पैसा आउँछ भन्ने आधारमा होइन। यो बसपार्क बनाएपछि हामीले सेवा सञ्चालन गरेका सबै यात्रुहरू आउन जान सजिलो हुन्छ। आउन जान यात्रा गर्न सजिलो भएपछि हाम्रो चाहिँ पेसेन्जर पनि बढ्छ, पेसेन्जरलाई सजिलो पनि हुन्छ। त्यसो गर्दा बसले अलिकति पैसा बढी कमाउँछ होला, तर यो बसपार्कले पैसा कमाउने भन्ने उद्देश्य पनि होइन।
काठमाडौँ महानगरपालिकाले त नयाँ बस पार्कमा सञ्चालनको लागि चाहिँ तपाईँहरूलाई अनुमति दिएको छ नि त सर।
एउटा हाम्रा सबै 400वटा हाम्रा बसका रुट इजाजत चाहिँ पुरानो बसपार्क बागबजारको छ। यो नेपाल सरकारले दिएको, विगत धेरै वर्ष अगाडि दिएको। नेपाल सरकारले पुरानो बसपार्क दिने प्रमाणित चाहिँ हामीलाई रुट इजाजत दिएको छ, नयाँ बसपार्क जा भनेर हुन्छ? कसरी हुन्छ? एक। दुई, नयाँ बसपार्क गोङगोङमा हाम्रो जम्मै गाडी जम्मा 700 त्यसको क्षमता छ, 700 त हाम्रो मात्रै गाडी छ, अट्दै अट्दैन। दुई। तिन, उहाँहरूले भनेको के भने काहीँ पनि रोक्न पाइँदैन, जम्मै लगेर त्यहीँ ओह्रालिदिए भन्नुहुन्छ। यो हामी चाहिँ उहाँले गर्नुभयो, हामीले त्यो अपराध गर्न सक्दैनौँ।
तर जामहरू हुन्छ, अलि अन्य अरू समस्या हुने कारणले नि त भन्नुभयो होला नि त सर।
अनि चाबेल, गौशाला, एयरपोर्ट, महाराजगञ्ज, सुकेधारा, वसुन्धरा चाहिँ हुँदै गोङ्गोमो जानै नपर्ने गाडीले लगेपछि जाम कम हुन्छ कि बढी हुन्छ त? त्यहाँ हामी जाँदैनौँ, यहीँ बस्छौँ भनेपछि जाम कडी भयो, कम भयो कि बढी भयो? सहरभित्र त जाम छ होइन, हामी गाडी चाहिँ जम्मै यहाँ राख्छौँ भनेपछि जाम घट्छ कि बढ्छ त? अनि काहीँ रोक्न नदिने, काहीँ रोक्न नदिने भए यात्रु चाहिँ किन लानु पर्यो? देखाउन लाने हो कि के गर्यो? एउटै कुरा के भने नयाँ बसमा पैसा तिर्न लाने। अब चाबेल, गौशाला, जोरपाटी हुँदै जाने हो भने मान्छे ओर्लिँदा उक्लिँदै जान पनि दिनु पर्यो, मान्छे ओक्लिन ओर्लिने चाहिँ नपाइने, गाडी चाहिँ लानु पर्ने
तर अब तपाईँहरूले नि त जुन महानगरको नियम पालना त सबैले गर्नु पर्यो नि त भन्ने त्यो परेको छ नि।
होइन। महानगरपालिकाको नियम चाहिँ के हो भने महानगरको नियम गाडीमा मान्छे चढाउन पाइँदैन भन्यो भने त हामीले कसरी मान्छौँ त? मान्दैनौँ नि हामीले। गाडीको यात्रुलाई ओह्राल्न पाइँदैन, उकाल्न पाइँदैन भने त कसरी मान्छौँ र? त्यो त नियम कसैले मान्दै मान्दैन। उहाँहरू यस्तो नियमको कुरा गर्नुहुन्छ।
त्यो त अब बालेन शाहको जुन जिम्मा होला नि त, जुन नयाँ बस पार्कमा नै पूर्ण रूपमा चाहिँ तपाईँहरूलाई सेवा सुविधा दिने त उहाँले आफैले आह्वान गरिसकेपछि त
दिनुहोस् न त, दिनुहोस् न त त्यो सुविधा, हामीलाई काउन्टर दिनुहोस्, बस राख्ने ठाउँ दिनुहोस्, दिनुहोस् न त। खोइ त त्यहाँ कहाँ छ त
तपाईँहरूले माग गर्नुभएको थियो?
माग? त हामी अरू जस्तो हामी मूर्ख होइन, राख्ने नपाएको ठाउँ हामीले के माग गरौँ? राख्ने ठाउँै छैन। हामीले यसो भनेको थियौँ, हाम्रा 175 सर्भिस छन्, हामी 10-15वटा त्यहाँ ल्याउँछौँ भनेको थियौँ हामीले। 10-15वटा अट्छ, 10-15 हुँदाखेरि केही केही टाढो टाढो आउने कलेक्सन पनि हुन्छ भनेकै थियौँ त हामी।
कानुन विपरीत चाहिँ अरनिको यातायात जुन अब नयाँ बस पार्क चाहिँ सञ्चालन गर्यो भन्ने चाहिँ जुन आरोपहरूलाई चाहिँ कसरी तपाईँले प्रश्न,
कसरी कानुन विपरीत के भयो? कानुन विपरीत भवन बनाएकै छ, नक्सा पास गरेको छ, निवेदन दिएकै छ।
महानगरको निर्देशन चाहिँ पालना गरेन भन्ने कुराहरू छ।
अनि निर्देशन अब तपाईँले मलाई भात नखा भन्ने निर्देशन दिनुहुन्छ भने त्यो पालना हुँदैन, गाडी नचला भन्ने निर्देशन दिनुहुन्छ भने त्यो पालना हुँदैन। यसो गर्दा व्यवस्थित हुन्छ भन्ने निर्देशन के के दिन्छ जम्मै पालना गर्छौँ हामी, जम्मै गर्छौँ।
महानगरले त अब जुन यो तपाईँहरूलाई सञ्चालनको अनुमति त दिएको छैन, त्यस कारणले पनि त अब तपाईँहरूलाई त यो अप्ठ्यारो पर्ने अवस्था छैन सर।
पर्दैन अप्ठ्यारो, उहाँहरूलाई नै अप्ठ्यारो पर्छ।
अब उहाँहरूले त पूर्ण रूपमा चाहिँ यो अरनिको यातायात जुन यो नयाँ बस पार्क जडीबुटीमा रहेको नयाँ बस पार्क त भत्काउँछु भनिरहेको अवस्था छ।
सञ्चालन भन्न त भनेको छ, भन्न त जे भने नि हुन्छ, भन्न त अस्ति सिंहदरबारै जलाउँछु भन्नुभयो नि, भन्न त भने भइगयो नि। कुस्ती खेल्दा तँलाई मारिदिन्छु भन्छौँ नि हामी, कसलाई कसलाई मारे हुन्छ र हुँदैन नि। भन्न त धेरै भयो, केटाकेटी मैले पनि त भनेको थिएँ, तँलाई अहिले म हान्छु, तँलाई अहिले म मार्छु भन्छौँ नि हामी। कसैलाई हाने नि हुँदैन, मारे नि हुँदैन, त्यस्तो हो भन्ने भने भन्ने र गरे फरक हुन्छ। भत्काउँ चाहिँ भन्न पनि हुँदैन, भत्काउनु नै हुँदैन, सक्दा पनि सक्नुहुन्न।
बालेनले गरेको काम कारबाहीलाई लिएर चाहिँ तपाईँलाई चित्त बुझेको छैन।
यो काम बुझिएको छैन, अरू मलाई थाहा छैन। सबै चिजमा त्यसरी म कमेन्ट गर्दिनँ। जुन विषय मलाई थाहा छैन त्यसका बारेमा धेरै कुरा गर्दिनँ।
तर 3 करोड नेपालीहरूले त हाई हाई गरिरहेको अवस्था छ। बालेन शाहलाई त भगवान मानिरहेका छन् सर।
3 करोड नेपालीले मानेको छैन एक,
तपाईँ एकजनाले विरोध गर्दैमा के असर पर्ला सर?
यो त गलत कुरा गर्नुभयो, एकजनाले होइन धेरैले विरोध गरेका छन् एउटा। अर्को 3 करोडले समर्थन गरेका छन् दुई, समर्थन गरे मैले पनि देखाएको छु, को कोले गरेका छन् भने अलिअलि हिजो आज मैले हेरे पनि छु। यो बसपार्क भत्काउनु पर्छ भन्छन्, अनि मैले यसो सर्च गरेर हेर्छु, इङ्ल्यान्डतिर बसेको, अरबतिर बसेको, एउटा इङ्ल्यान्डतिर बसेको इङ्ल्यान्ड देखाले भन्छ, यहाँ उसले नेपालको बसपार्क पनि देखाएको छैन, हिँड्दैन हिँड्दैन, चढ्दैन चढ्दैन, ओर्लिँदैन, एउटा त्यसले भन्छ।
अर्कोले नेपाल बस्न नसकेर, नपाएर, रोजगारी व्यवसाय नभएर दिग्भ्रमित भएर, दुखित भएर कष्टपूर्ण काम गरिराखेको छ नि, दिक्क भएर त्यो कुरा भन्छ उसले।
सर अब यसरी आफू खुसी बस पार्क बनाउँदै जाने भने त जताततै बस पार्क पनि त हुनसक्छ नि त, होइन?
त्यसो भयो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ?
कसरी अब जस्तै गोङ्गबु बस पार्कमा एउटा नयाँ बस पार्क, अनि त्यसै बालाजुमा अर्को नयाँ बस पार्क, अनि त्यसपछि कलङ्कीमा अर्को नयाँ बस पार्क भयो भने त यो अलिकति गन्जागोल पनि त होला नि।
जम्मैतिर बसपार्क भयो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ? कसरी गन्जागोल हुन्छ? कि सरकारले भनौँ, एउटा कुरा यहाँहरूलाई म अनुरोध गर्छु, एउटै बस पार्क हुनुपर्छ भन्ने महानगरपालिकाको कुरो हुनपर्छ, एउटै घर एउटै हुनुपर्छ, तर घरमा जम्मै मान्छे अट्ने घर पनि हुनुपर्छ नि। एउटै बस पार्क हुनुपर्छ, त्यो बस पार्कमा जम्मै गाडी अट्ने ठाउँ पनि हुनुपर्छ र त्यो बस पार्कमा जान आउने जाने जम्मै यात्रुले सुविधा पाउनु पनि पर्छ। अनि एउटै बस पार्क हुनुपर्छ, एउटै घर हुनुपर्छ, हाम्रो जम्मै परिवारमा अट्ने एउटै घर हुनुपर्छ है। तर त्यसमा के भने घर चाहिँ ठुलो एउटा कोठाको घर बनाउने, जम्मै त्यहीँ बस्नुपर्छ भन्नु भने मिल्यो त मिलेन नि, त्यही नमिलेको कुरा हो यो।
राम्रो कामको लागि चाहिँ के छ सरहरूबाट चाहिँ के छ साथ समर्थन हुन्छ कि हुँदैन त महानगरलाई?
बिल्कुल हुन्छ, बिल्कुल हुन्छ। राम्रो कामको सन्दर्भमा महानगरपालिकालाई, मेयर साहबलाई, सबैलाई यो कटिङ गरेर नराखिदिनुहोस्, त्यति मात्रै राख्दा यसले गलत न्युज जान्छ। राम्रो काम जसले गरे नि समर्थन हुन्छ हाम्रो, जसले गरे गर्नुपर्छ नि राम्रो काम गर्नेलाई।
अब तर जनताहरूले त जुन बालेन शाहलाई चाहिँ च्यालेन्ज दिएर तपाईँहरूले नयाँ बस पार्क खोल्नुभयो भन्ने चाहिँ जुन आरोपहरू छन्,
च्यालेन्ज दिएको होइन, उहाँलाई सघाउ पुर्याएको।
सघाउ गर्नु
उहाँले महानगरपालिकाले गर्नुपर्ने काम गर्न नसकेर, नगरेर, नभ्याएर हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि जनताहरू लाभान्वित हुन्छ, जनता लाभान्वित हुँदाखेरि उहाँलाई राम्रो हुन्छ।
कति लगानीमा चाहिँ तपाईँहरूले यो बस पार्क सञ्चालन,
करिब करिब 10 करोड, करिब करिब 10 करोड लगानी।
जुन यो नयाँ बस पार्कमा के हुन्छ सर, अरू बस पार्कको भन्दा भिन्नता अथवा सेवा सुविधाहरू चाहिँ कसरी तपाईँहरूले
अब यसबारेमा म त यो जुन बस पार्क बनाएको छौँ, नेपालमा जति बस पार्कहरू छन् निजी बस पार्क छैन, यो निजी बस पार्क हो। यो क्षेत्रफलको आधारमा सानो हुन्छ, बाँकी सबै आधारमा सबैभन्दा उत्कृष्ट बस पार्क हुन्छ। त्यो भनेको के के हो भने यहाँ टिकट काट्ने काउन्टरहरू, विभिन्न स्थानका छुट्टा छुट्टै काउन्टर हुन्छन्, काउन्टरमा कर्मचारी हुन्छन्, कर्मचारीले ड्रेस र परिचय पत्र टिकट काट्छन्, यहाँ काटेको टिकटको ग्यारेन्टी हुन्छ। व्यक्तिगत रूपमा मैले जिम्मा लिन्छु, संस्थागत रूपमा अरू व्यक्तिले जिम्मा लिन्छ। हामीले यो समस्या पऱ्यो भने कसलाई फोन गर्ने त्यो बाहिर टाँसेर राखिदिन्छौँ। यहाँ टिकट काट्नेको कसैको ठगी हुँदैन, यहाँ टिकट काट्नेले जम्मैले बस पाउँछन्, त्यो ठगी भयो भने त्यसको सम्पूर्ण जिम्मा हामी लिन्छौँ,
यात्रुहरूले अब शास्ति भोग्न पर्दैन?
पर्दैन यहाँभित्र। अर्को कुरा, यो बस पार्कको सबै बाहिरभित्र हामी सिसी क्यामेरा राख्छौँ। यहाँ पकेट मारा हुने, लुटपाट हुने, घटना हुने कुरालाई हामी रेकर्ड गर्छौँ। हाम्रो तर्फबाट कुनै पनि अपराध नगर्नको लागि त्यसका यथेष्ट कामहरू गर्छौँ। अब अपराधै रोक्ने काम हामी कति गर्न सकौँला, गरे त हुन्छ होइन, कति सकौँला, तर गलत काम केही हुन नदिनको लागि यो एकदम सफा पनि हुन्छ यो बस पार्क।
अनि तपाईँहरू त त्रासमा हुनुहुन्छ अरे त। अब काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ कुन दिन आएर यो बस पार्क भत्काउने हो भन्ने
त्यो चाहिँ मैले तपाईँलाई स्पष्ट गरौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका अहिले कालु पाण्डेसँग तुलना गर्दै हुनुहुन्छ मान्छेहरू, त्यो पाण्डे मिस्टर एसपी पाण्डे, सबै नाम मैले भन्न सकिनँ, राजुनाथ पाण्डे, उहाँले सिंहदरबारभित्रको यातायात मन्त्रालयमा मन्त्रीहरूले सुन्ने गरी, यातायात व्यवसायी र मजदुरले सुन्ने गरी केही दिनमा अरनिको बसपार्क भत्काउँछु भनेर भन्नुभयो।
राजुनाथ पाण्डे,
हो, त्यो भनेपछि हामी त्रासमा पनि छौँ, आक्रोशित पनि छौँ, आन्दोलित पनि छौँ, प्रतिकारमा पनि छौँ, तिनटै छ।
तपाईँहरू डराउनु भयो त्यसो हो भने?
कुनै पनि हालतमा डराउने होइन। किन डराउनु? गलत काम गरेकाले पो डराउँछ त, हामीले किन डराउनु?
तपाईँहरू जाइलाग्नुहुन्छ त्यसो भने आएको खण्डमा, परिआएको खण्डमा
त्यो त गर्नै पर्छ होला नि, मर्न सकिँदैन, मर्नुभन्दा मार्नै सजिलो हुन्छ। ठिक छ, त्यस्तो किन गर्नु पर्यो?
मर्न र मार्न तयार
हामीलाई मार्न आयो भने चाहिँ तयार, भत्काउन आए मार्न आए त्यो प्रत्युत्तर गर्न तयार,
प्रतिकार गर्नुहुन्छ तपाईँहरूले? यदि डोजर ल्याएर भत्काउन खोजेमा तपाईँहरूले भत्काउन कुनै हालतमा दिनुहुन्न।
बिल्कुलै गर्छौँ, गजबले गजबले प्रतिकार गर्छौँ, कुनै पनि हालतमा दिँदैनौँ, कुनै पनि मूल्यमा भत्काउन दिँदैनौँ।
अब अनुमति महानगरले नदिएसम्म त तपाईँहरूले सञ्चालन गर्न पाउनुहुन्न होला नि त।
सञ्चालन अहिले गरेका छैन, ठिकै छ नि। काठमाडौँ महानगरपालिका मात्रै अनुमति दिने निकाय होइन, 753 मध्ये त्यो यो एउटा
महानगरपालिकाको त्यसो भए नियम कानुन ऐन केही पनि नमान्ने हामीले।
मान्ने, गलत चिज चाहिँ नमान्ने, अरू मान्ने। महानगरपालिकाले आज बिहान जम्मैले भात नखाउँ भन्यो भने नमान्ने हामी, हामी खाने। महानगरपालिकाले तिमीहरूले पानी खान पाइँदैन भन्यो भने हामी नमान्ने, त्यो नियम मान्यो भने हामी नमान्ने। बाँकी यो गर्दा दुनियाँ जनता सबैलाई सुविधा हुन्छ, फाइदा हुन्छ, गर भनेर भन्यो भने त्यो सबै मान्ने हामी। हाम्रो कारणले अन्य कसैलाई असुविधा हुने चिजहरू छन् भने र त्यो सन्दर्भमा नियम कानुन बनायो भने त्यो नियमहरू चाहिँ मान्ने हामी।
बालेन शाहले अहिले पछिल्लो समय जुन काम कारबाही हेर्ने हो भने त अब साँघुरो सडकहरूलाई ठुलो बनाउने, फुटपाथ व्यवसायीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ आइरहेका छन्।
एउटा कुरो, ठुलो बाटो कहीँ पनि बनाएको छैन, छोडिदिनुहोस् यो कुरा। ठुलो बाटो बनाएको छैन, रङ मात्र लगाएको हो। बाटो ठुलो बालेन शाह के पनि बनाएको छैन, रङ मात्रै लगाएको हो। दोस्रो, फुटपाथ हटाउने भने हटाएपछि ती मान्छेले गरिखाने ठाउँ व्यवस्था हुनुपर्छ पर्दैन। हटाएर भत्काएर त कसरी देश बन्छ र भने, व्यवस्थापन गरेर मात्रै देश बन्छ भने। तपाईँ अन्त विदेश तपाईँ जानु भएन, म गइनँ होला। अमेरिकामा फुटपाथ छ कि छैन, जापानमा छ कि छैन, सिङ्गापुरमा छ कि छैन, हङकङमा छ कि छैन फुटपाथ? फुटपाथ सबै ठाउँमा हुन्छ, तर व्यवस्थित हुन्छ। फरक कुरा यति हो, हटाउने होइन, व्यवस्थित गर्ने हो। अरूलाई अप्ठ्यारो नहुने समय
तर भूगोलको हिसाबले हेरेर पनि त अगाडि बढ्न पर्ने हुन्छ होला नि त सर। अब हाम्रो
भूगोलको हिसाबले हेर्नु पर्यो, जनताको क्रय शक्तिको हिसाबले हिँड्नु पर्यो, हाम्रो सामाजिक मान्यताको हिसाबले हिँड्नु पर्यो, हाम्रो अहिले भएको अनुभवको हिसाबले हेर्नु पर्यो, यो जम्मै हिसाबले हेर्नुपर्छ, एउटा हिसाबले हेरेर हुँदैन।
तपाईँहरूले ठाउँ देख्नु भएको छ त्यस्तो कहीँ कतै चाहिँ व्यापार दिनको लागि?
यी छ नि, यही भूमि हामीलाई पर्याप्त छैन। नियम ललितपुरमा देख्नुहोस् त, ललितपुरमा अहिले जग्गा जमिन भूभाग बढा हो र त्यही हो नि, त्यहाँ हेर्नुहोस् त, काठमाडौँमा शून्य हुँदै गयो, ललितपुरमा भिड हुँदै गयो।
तर अस्तव्यस्त सडक त अलि कम छ नि सर, काठमाडौँको तुलनामा त अलिकति अस्तव्यस्त त त्यस्तो देखिन्न नि त ललितपुर, किनभने त्यहाँ अलिकति जनसङ्ख्या अथवा अन्य अब गाडीको चापहरू पनि कम देखिन्छ।
अहिले हेर्नुहोस् न, काठमाडौँको ललितपुरको मङ्गल बजारमा कति मान्छेको जमघट हुन्छ हेर्नुहोस्, अनि काठमाडौँको वसुन्धरा हेर्नुहोस् के हुँदैछ। मान्छे भिड हुनु हुँदैन भन्ने होइन कि असुविधा हुनु हुँदैन भन्ने राख्नु पर्यो, मान्छे हुनु हुँदैन भन्ने राख्नु भएन, असुविधा हुनु हुँदैन भन्ने राख्नु पर्यो।
अब बालेन शाहको निर्देशन नमानेर अरनिको यातायातले आफैले बसपार्क सञ्चालन गर्यो भन्नेहरूका लागि चाहिँ तपाईँको जवाफ के रहन्छ सर?
उहाँहरूलाई के भने यो बालेन शाहले निर्णय गर्नुभयो या के प्रभावमा पर्नुभयो या सबै कुरा सबैले जान्दैन। कृपया दर्शकवृन्द भगवान् चाहिँ नभन्नु, भगवान् कोही पनि हुँदैन, एउटा भगवान् कोही हुँदैन, अर्को एउटै भगवान्लाई जमाइले मान्दैन है। त्यसो भए भगवान् कोही हुँदैन। बालेन शाहले राम्रो गरेर खोज्नु भयो होला, भयो होला भन्छु, मलाई थाहा छैन त्यो कुरा, तपाईँले भनिदिएर हुँदैन।
तर राम्रोलाई राम्रो किन नभन्ने त सर?
भन्ने भने
खुलेर प्रशंसा गर्ने होइन र?
राम्रो हो भने म प्रश्न हुनु पऱ्यो राम्रो हुनलाई, अर्काको भत बकाएको उसको हो कि होइन मलाई के थाहा त नि त्यो राम्रो भन्नलाई, मलाई थाहा छैन नि त्यो कुरा।
जसको चाहिँ घर भत्किन्छ उहाँहरू मात्र विरोधमा छन् भन्ने कुराहरू आउँछन् कि जो चाहिँ पीडित छन् महानगरबाट,
त्यही त छ त। होइन हाम्रो त के भने
राम्रो कामलाई चाहिँ राम्रो भनिएन भन्ने जस्ता कुराहरू चाहिँ आउँछन्।
भनेको छ नि, राम्रो काम र होइन नराम्रोलाई राम्रो भन्ने हो चाहिँ चिन्ताको विषय भयो। राम्रोलाई राम्रो अरूले भन्नेकै छन्, नबुझिकन चाहिँ म राम्रो भन्दिनँ, राम्रो गरे भए ठिक छ भनेर भनेकै छ। उत्साही मान्छे हुन्, पढे लेखेका मान्छे हुन्, राम्रो गर्लान् कि भन्ने आशा गरेकै थिएँ भन्छु। अब अहिले गर्ने कि नगर्ने कुरो उठिहाल्यो, कसरी हुन्छ त?
अहिले हुनुहुन्न तपाईँ।
यस्तो राम्रो चिजलाई एक्सेप्ट गर्न नसक्ने मान्छेलाई राम्रो कसरी भनिदिउँ म? हुनै सक्दैन त्यो कुरा। उहाँ राम्रो मान्छे होइन मेरो नजरमा, राम्रो विचार गर्नुहुन्न मेरो नजरमा। मेरो नजरमा अहिले सोच्दा, अहिलेको
तपाईँले महानगरसँग चाहिँ के छ सल्लाह सुझाव चाहिँ लिनुभयो कि भएन? तपाईँले आफू खुसी त गर्नुभयो होइन नि, होइन, जुन यो सञ्चालन गर्नुभयो।
सुरुमा त तपाईँले सुरुमा त यो बसपार्क बनाउँदै गर्दा मेयर बालेनले आएर हेर्नुभयो त, यहाँ यो जम्मै केही पनि थिएन नि त्यो बेलामा हेर्दाखेरि। यहाँ धुलो थियो, धुवाँ थियो, फोहोर थियो, हिलो थियो। अब मलाई त के लाग्न लाग्यो भने धुलो हिलो फोहोर भत्केको मात्रै मनपर्ने हो कि मेयर साहबलाई भन्ने लाग्यो मलाई। नभए त अहिले एकचोटि आएर हेरेर चाहिँ डिसिजन गर्नुहोस् न त, भइहाल्यो। दिन भत्काउँछु होइन, भत्काउन पर्ने चिज हो कि होइन, आएर हेर्नुहोस्, आफैले हेर्नुहोस्, नभए जम्मै भिडियो खिचेर तपाईँहरूले देखाइदिनुहोस्। देखिसक्नुभयो होला, यति धेरै भिडियो गइसक्यो, यो अस्ति नै उहाँले हेरेको र अहिले फरक छ भन्ने देख्नुभयो होला उहाँले।
अनि के छ अब जुन यहाँको सडकहरू चाहिँ के छ अस्तव्यस्त हुन्छ कि हुँदैन? तपाईँहरूको बस पार्कमा चाहिँ भिडभाड एकदमै।
ओहो, तपाईँलाई म भिड त भइहाल्छ, यो सानो छ, क्षेत्रफल सानो छ, यो कुरा म भन्दिनँ, तर अहिले जुन परिस्थिति छ त्योभन्दा निकै राम्रो भइहाल्छ नि। जडीबुटी कोटेश्वरको जान त धेरै सजिलो भइहाल्छ नि। अहिले नै तपाईँ बाहिर गएर पुलतिर हेर्नुहोस् त, यात्रुको कति हरिबिजोग छ।
त्यो त परिवर्तन त भयो। यस्तो परिवर्तन नदेख्ने मान्छेहरू को होला भने?
भाडाहरू बढी असुल्ने, जुन चाडपर्वको मौका उठाउनेहरू पनि त जुन अब
होइन, अरनिको यातायातलाई भने कि अरूहरूलाई मान्छेलाई भनेको?
अन्य समग्र छ,
अरणी समग्रको जवाब मैले कसरी गर्नु? अरनिको यातायातले टिकट काट्दा भाडा 2 रुपियाँ बढी लियो भनेदेखि
तपाईँ जवाफदेही हुनुहुन्छ।
जवाफदेही मात्र जेल बस्न तयार छु म, जेल बस्न, जेल हालिदिनु।
के छ यात्रुलाई गर्ने व्यवहारहरू चाहिँ के छ? तपाईँहरूले केही त्यस्तो सचेतना कार्यक्रमहरू
यात्रुलाई गर्ने व्यवहार हामीले हरेक महिना, अहिले यो दुई महिना चाहिँ यसको विवादले हामीले गर्न सकेनौँ। हरेक महिनाको 23 गते यात्रुलाई राम्रो व्यवहार कसरी गर्ने बारेमा हामीले प्रशिक्षण चलाउँछौँ, कार्यक्रम चलाउँछौँ, सिकाउँछौँ, पढाउँछौँ, छलफल गर्छौँ।
कतिपय त्यस्ता घटनाहरू पनि त बाहिरिरहेका हुन्छन्,
छन् नि। एउटा कुरा नभुलौँ है, यात्रुहरूलाई मजदुरले चाहिँ दुर्व्यवहार गर्छन् अनि मजदुरलाई चाहिँ अरूले सद्व्यवहार गरिराखेका छन् होला। कति दुर्व्यवहार हामीले बोकेका छौँ थाहा छ? के के गर्छन् अरूले चाहिँ हामीलाई थाहा छ। त्यस हुनाले दुर्व्यवहार यात्रुलाई मजदुरले गर्न मिल्दैन, मजदुरलाई व्यवसायीले गर्न मिल्दैन, अनि मजदुरलाई नि अरूले दुर्व्यवहार गर्न मिल्दैन नि। त्यसरी सोच्नु पर्यो, त्यसरी हेर्नु पर्यो।
सबै समान रहन पर्यो।
त्यसो गर्दा सबैले सम्मान पाउँछन्। अरू जम्मैले राम्रो व्यवहार गर्नुपर्ने, अब मैले राम्रो व्यवहार गर्नुपर्ने, मैले नियम कानुन मान्नुपर्ने, मेयर बालेनले मान्नु नपर्ने चाहिँ हुँदैन नि।
उद्घाटन कहिले हुँदैछ र सर के छ अब कोही अतिथि ल्याउने त्यस्तो केही सोचमा हुनुहुन्छ?
छिट्टै होइन, पहिलो राज्यका ठुलो पदमा मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, यातायात मन्त्री, मेयरलाई हामीले अनुरोध गर्छौँ यो कार्य, यो चाहिँ सञ्चालन अनुमति दिएर उद्घाटन गर्नुहोस् भनेर। उहाँहरूले गर्नु भएन भने हामी आफै गर्छौँ नि, हामीले गर्नु परियो नि, हामीले बनाओ।
जे होस् तपाईँहरूले निमन्त्रणा सुरुमा गर्नु,
त्यो त गर्छौँ, आदर सम्मान गर्छौँ, हामी
तर उपस्थिति नभएको खण्डमा तपाईँहरू आफै नै उद्घाटन गरेर सञ्चालन गर्नुहुन्छ।
गर्छौँ। अनि यसमा आवश्यक, उहाँहरूलाई आवश्यक पर्ने रहेछ उद्घाटन गर्नुहुन्न होइन। अनि यात्रु मजदुर हामी व्यवसायी सबैलाई आवश्यक छ, हामी जम्मै मिलेर गर्छौँ,
तर अब गालीको वर्षा छ क्या, अब तपाईँहरूलाई चाहिँ कमेन्टतिर हेर्ने हो भने चाहिँ जथाभावी बोलिएको हुन्छ सर, के छ अब
आफैले गर्छौँ, त्यसले केही फरक पर्दैन। मैले शब्द भन्दिनँ यस्ताको छोरा उस्ताको छोरा रिप, जिउँदो मान्छेलाई रिप गरेर कसरी रिप लेखेर म मर्ने भए त कतिपल्ट मरिसक्थेँ नि, जिउँदैछु बोलिरहेको छु, त्यसले मलाई केही फरक पर्दैन। जिउँदो मान्छेलाई मरेको भनेर रिप लेख्नेहरू जिउँदो हुन् कि होइन? सज्जनलाई पागल भनेर लेख्ने मान्छेहरू सज्जन हुन् कि पागल हुन्? उहाँहरूलाई म पागल भन्दिनँ, हगि उहाँहरूलाई पागल भन्दिनँ। र एउटा कुरा चाहिँ म भन्छु, पाटन अस्पतालमा डाक्टरलाई त्यहाँ बिरामी धेरै पागलहरू दिमागमा जान्छ र त्यो पागलहरू जम्मैले यो को हो भन्दा मेरो साथी हो, त्यो पागल हो भन्छ उसले। त्यसै भने हो भने म आरोप चिलाउँदिनँ, त्यसै भने भए मेरो भन्नु केही छैन। नभए उहाँहरूले भने जस्तो आरोप हामी लाउँदैनौँ। हगि जिउँदो मान्छेलाई रिप भनेको छ, यस्ताको छोरा उस्ताको छोरा खाते भनेको छ, यस्तो राम्रो कुरा हो? खाते यस्ताको छोरा उस्ताको छोरा यस्तो फोहोर भन्नेलाई त समाउँदै पड्काउँदै खुट्टा मात्रै फाल्दै गर्नुपर्छ। कुरो सिद्धिगयो नि। त्यसो भन्न पाइन्छ? जिउँदो मान्छेलाई मरेको भन्न पाइन्छ? भन्नुहुन्छ? कसरी भन्नुहुन्छ?
सर? अब जुन त्यो कमेन्टहरू हेर्दै गर्दा चाहिँ त्यस्तो गल्तीको महसुसहरू त्यस्तो भनौँ न, किनभने कमेन्टमा आएका अब जति पनि अब मेसेजहरू होइन, अब त्यो हेर्ने हो भने अब त्यो नराम्रो भन्नेहरूले गर्दाखेरि चाहिँ कहीँ कतै त्यो मन दुख्ने त्यस्तो हुन्छ कि हुँदैन?
अब यस्तो नि हुँदैन मलाई।
किनभने जनताको अदालत हो कमेन्ट भनेको पनि भन्ने गर्दछ।
म नेपालमा बसेको छु 50-52 वर्ष, ती कस्ता जनता होलान्? मनपरी मुख छोडेर लेख्ने, गाली गर्ने, बाँच्या मान्छेलाई मर्या लेख्ने जनता कस्तो जनता होला? र त्यसले भनेर मैले किन, मलाई विवेक भएको, बुद्धि भएको, इमान्दार सज्जन मान्छेले गाली गर्यो भने म दुखी हुन्छु। फटा बदमास चोर आवारा भरोटै या गजडी जड्याले मलाई गाली गर्यो भने मलाई कुनै चिन्ता छैन, मलाई केही चिन्ता छैन। त्यसमा राम्रो मान्छेले, सज्जन मान्छेले गाली गर्यो भने त्यतिखेर 3 घन्टा घोत लिन्छु म। मैले सोच्नुपर्ने हुन्छ मैले कति नराम्रो काम गरेँ भनेर।
हुन्छ सर, समय र संवादको लागि धन्यवाद। फेरि पनि आवश्यक परेको खण्डमा हामी फेरि तपाईँसँग निरन्तर अपडेटमा रहिरहनेछौँ भन्दै हामी बिदा हुन्छौँ।
धन्यवाद, नमस्ते।